यदि कसैले भन्छ कि म प्रभुमा अगाडि बढ्न सकेको छैन र प्रभुको काम गर्न सकेको छैन, किनभने मेरो जीवनमा थुप्रै समस्याहरू छन्, थुप्रै बाधाहरू छन्, थुप्रै रुकावटहरू छन् र जसरी कि मेरो जीवनमा, मेरो घरमा आर्थिक अवस्थाको अभाव छ, त्यसले गर्दाखेरि म प्रभुमा अगाडि बढ्न सकेको छैन, प्रभुको काम गर्न सकेको छैन। कसैले के भन्छ कि मेरो शारीरिक दुर्बलताको कारणले गर्दाखेरि म प्रभुमा अगाडि बढ्न सकेको छैन, म प्रभुको काम गर्न सकेको छैन। र कोही भन्छ कि मेरो पारिवारिक समस्या, मेरो परिवारमा थुप्रै समस्याहरू छन्, मेरो घर परिवारमा अविश्वासीहरू छन्, म मात्रै विश्वासी छु, त्यसले गर्दाखेरि म प्रभुमा अगाडि बढ्न सकेको छैन। पारिवारिक समस्या देखाएर, आर्थिक समस्या देखाएर, शारीरिक समस्याहरू देखाएर, मानसिक समस्याहरू देखाएर र रिलेसनसिपको कारणले गर्दाखेरि कतिपय व्यक्तिहरूले भन्छन् कि म प्रभुमा अगाडि बढ्न सकेको छैन। प्रिय हो, त्यस्ता व्यक्तिहरू, त्यस्ता विश्वासीहरू झुठा हुन् र उहाँहरू आफूलाई धोका दिइराख्नु भएको छ। एकचोटि जब हामी पावल र सिलासलाई हेर्छौँ, उहाँहरू जेलमा रहँदा उहाँहरूको शरीरमा कति चोट लागेको थियो, उहाँहरू जेलमा रहँदा पनि प्रभुको महिमा आराधना गरिराख्थे। त्यस्ता व्यक्तिहरू एउटा उदाहरणीय व्यक्तिहरू हुन्। तर जो व्यक्तिले यो तरिकाले बहाना बनाउने गर्छ त्यो व्यक्ति आफूलाई धोका दिइरहेको छ। लुकाको पुस्तकमा हामी हेर्छौँ त्यसको 9 अध्यायको 57 पदमा यहाँ यसरी लेखिएको छ, उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। एकजना व्यक्ति आउनुहुन्छ अनि उहाँले प्रभुलाई भन्नुहुन्छ कि प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु भनेर भन्नुहुन्छ। अब 59 पद जब हामी हेर्छौँ भने त्यतिखेर प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि मेरो पछि लाग, तर त्यसले भन्यो, पहिलो मेरा बुबालाई गाड्न जान दिनुहोस्। र 60 पदमा हेर्नुहुन्छ भने उहाँले त्यसलाई भन्नुहुन्छ, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। हेर्नुहोस्, त्यो मानिसले यो त खोज्छ कि म प्रभुको पछाडि जान्छु, प्रभुमा अगाडि बढ्छु, उहाँको पछि हिँड्ने उसले भन्छ। तर उसले के भन्छ कि प्रभु पहिला के गर, पहिला मेरा बुबालाई गाड्न जान दिनुहोस्, पहिला मेरो बुबालाई गाड्न जान दिनुहोस्। भनाइको अर्थ एउटा बहाना आउँछ। जसले प्रभुको पछाडि हिँड्न खोज्छ भने त्यसको जीवनमा बहाना आउने गर्दैन प्रिय हो। त्यसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरका राज्यको सुसमाचार प्रचार गर। अनि 61 पदमा हेर्छौँ भने अर्कोले पनि भन्यो, प्रभु म तपाईँको पछि लाग्नेछु। अर्को व्यक्तिले पनि भन्छ, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। हेर्नुहोस्, पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिनुहोस्। हेर्नुहोस्, बिदा लिन खोजिरहेको छ कि म पहिला आफ्नो घरमा जान्छु, सबैसँग बिदा लिन्छु। प्रिय हो, समय छैन, समय हामीसँग छैन। स्वर्गको राज्य एकदमै नजिक आइसकेको छ। त्यसले गर्दाखेरि पश्चाताप गर्नुपर्छ। यो सबै समय हामी देख्न सक्छौँ, यो मानिसहरूले के भन्नुहुन्छ कि एउटा बहाना एउटा देखिन्छ यहाँ। 62 पदमा हामी जब हेर्छौँ भने, तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछितिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्यको हुँदैन भन्नुहुन्छ प्रिय हो। त्यसले गर्दाखेरि हाम्रो जीवनमा कुनै प्रकारको बहाना हुनु हुँदैन कि म प्रभुमा अगाडि बढ्न सकेको छैन, मेरो जीवनमा यस्तो समस्या छ, त्यस्तो समस्या छ, थुप्रै समस्याहरू देखाएर एउटा बहाना देखाउनुहुन्छ। तर प्रभुको कामको लागि हामीलाई कुनै पनि बहाना छैन।
यो रुखलाई हेर्नुहोस्, यो रुखको अवस्था कस्तो रहेको छ। यो रुख एकदमै झुकिसकेको छ र यसको जराहरू एकदमै कमजोर भइसकेका छन्। यसको पातहरू कुहिसकेको छ। यो रुखमा बल पनि छैन। तर पनि यो रुख हेर्नुहोस्, यो रुखमा कति धेरै फल फलाएको छ, कति धेरै पपैयाहरू फलेको छ, कति धेरै फल फलाएको छ। यस्तो अवस्थामा रहँदा पनि यो रुखमा कति धेरै फल फलाएको छ। हेर्नुहोस्, यो एउटा उदाहरण हो। यस्तो अवस्थामा एउटा रुखले जब यति धेरै फल फलाउन सक्छ भने अझ हामी र तपाईँ के गरिरहेका छौँ? प्रभुको लागि के गरिरहेका छौँ? के तपाईँ यो उदाहरण हेरेर पनि यही कुरा भन्नुहुन्छ कि बहाना गर्नुहुन्छ?
पावलले यसको विषयमा के भन्नुहुन्छ? आखिरमा पावल यो कुरालाई बुझ्नुहुन्छ। आउनुहोस् हामी वचनमा हेर्नेछौँ। रोमीको पुस्तक त्यसको 8 अध्यायको 35 पदमा हामी हेर्छौँ। यसरी लेखिएको छ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्छ? के सङ्कटले अलग गर्न सक्छ, अथवा दुःखले अलग गर्न सक्छ, वा खेदोले, वा अनिकालले, वा नग्नताले, अथवा खतराले, वा तरवारले? यी सबै कुराले हामीले ख्रीष्टको प्रेमसँग कसले अलग गर्न सक्छ? जब पावलले भन्नुहुन्छ खतराले पनि मलाई अलग गर्न सक्दैन, नग्नताले पनि मलाई अलग गर्न सक्दैन, अनिकालले पनि मलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन, दुःखले, खेदोले, सङ्कटले, यस्ता कुराले पावलले भन्नुहुन्छ मलाई परमेश्वरबाट कसैले पनि अलग गर्न सक्दैन। र 36 पदमा हेर्छौँ भने यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मरिनेछौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। भनेको यस्तो अवस्थामा हामी गनिएका छौँ, तर परमेश्वरको प्रेमबाट कसैले पनि अलग गर्न सक्दैन प्रिय। त्यसले गर्दाखेरि हामी यो कुरा बुझ्नेछौँ कि प्रभुको प्रेम भनेको अटुट प्रेम हो, चोखो माया हो र कसैले पनि यो प्रेमबाट अलग गर्न सक्दैन। यदि तपाईँ त्यस्तो सोचिराख्नु भएको छ भने निश्चय नै तपाईँ एउटा बहाना बनाइराख्नु भएको छ, तपाईँले आफैले धोका दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि हामीले अझै आफ्नो जीवन जाँच्नुपर्छ कि हाम्रो अवस्था कुन अवस्थामा छौँ हामी प्रभुको नजरमा। साँच्चै नै आजको यो वचनद्वारा तपाईँहरूले आशिष पाउनुभएको छ भन्ने विश्वास छ, आशा छ। र अब म बिदा हुन्छु। सबैलाई जय मसीह, गड ब्लेस you.